देखाउँछु, चट्ट लाएर देख्न सक्नुहुन्छ। हुन्छ अहिले चाहिँ 2570 यानि कि एक दश सय हजार 2570 वर्ष भयो बुद्ध जयन्ती मनाउन लागेको। म हजुरलाई अहिले चाहिँ देखाइरहेको छु लुम्बिनीको सिन। यो सिन कतिजनाले हेर्नु भएको छ, कतिजनाले ख्याल गर्नु भएको छ। यो सिन भनेको सबभन्दा बबाल आउने सिन, सबभन्दा बढी घुइँचो लाग्ने सिन भनेको यही सिन हो है। यस्तो बबाल डेकोरेसन छ नि माथितिर, अझ यसको लाइटिङ साइटिङ भयो भने झन् बबाल देखिन्छ। हेर्नु त, ओएमजी दद्दा रे दद्दा, यस्तो बबाल लुक्स देखेको छ नि कि म के भनौँ हजुरलाई है। ओ my god. Hello everyone guys, welcome to back my new vlog video. एमटी भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज हामी चाहिँ जाँदैछौँ लुम्बिनी घुम्नको लागि। आज बुद्ध जयन्ती है, 2570, सत्तरी भनौँ, सत्तरीौँ भन्छ क्या है, 2570औँ बुद्ध जयन्तीमा आज हामी जाँदैछौँ। अहिले चाहिँ फिलहाल 5 बज्न लाग्यो है। अहिले चाहिँ हामी साँझ पख अब जाने हो, किनकि साँझको भ्यू एकदम राम्रो हुन्छ अरे, मेरो बुढीले भनेकी छिन् है, एकदम रमाइलो हुन्छ, साँझतिर जानुपर्छ बुढा, हामी चाहिँ साँझतिर जान्न है भनेर हामी चाहिँ आज साँझ जान लागेको छौँ है, बुद्ध जयन्तीको दिन है त। सबैजनाले मेरो यो भिडियो हेरेर एकदम साथ सपोर्ट दिनुहोला। अनि मैले मेरो घरको पछाडितिर देख्न सक्नुहुन्छ फोटो फ्रेम यसरी राखिदिएको छु चट्ट लाएर है। कस्तो देखिएको छ प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है त। हाम्रो बिहेको फोटो फ्रेम पनि राखिसकेका छौँ है। ल अब चाहिँ हामी बुढाबुढी दुइटै अब जान लागेको है त। अब त्यहाँ के कस्तो छ, कतिको रमाइलो छ, त्यो सबै कुराहरू हजुरलाई प्रत्यक्ष हामी चाहिँ देखाउने छौँ है त।
ल साथीहरू, अहिले चाहिँ हामी फाइनल्ली अब लुम्बिनीतर्फ जाँदैछौँ। अहिले चाहिँ 6 बजिसकेको छ, मौसम एकदम दामी छ है। अब हामी चाहिँ बाटोको वे देखाउँदै हजुर जस हामी चाहिँ जाँदैछौँ है त। ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब लुम्बिनीतर्फ लागिसक्यौँ है। यो बाटो चाहिँ एकदम दामी छ। हामी चाहिँ लगभग आधी घन्टामा लुम्बिनी पुग्छौँ। अझै हामी लुम्बिनी पुग्नलाई 20देखि 25 किलोमिटर समथिङ छ है लुम्बिनी पुग्नलाई, तर हामी पुग्छौँ। जस लुम्बिनीमा चाहिँ रातिमा रमाइलो हुन्छ अरे भन्ने सुन्नमा आएको छ, त्यो भएर आज हामी चाहिँ नाइटको मजा लिन जाँदैछौँ लुम्बिनी। फाइनल्ली अहिले चाहिँ हामी लुम्बिनीको नजिक नजिक आइसकेका छौँ है। अब 4-5 मिनटमा हामी चाहिँ लुम्बिनी पुगिहाल्छौँ है। तर मौसम चाहिँ जे होस् दामी छ क्या, किनकि अहिले दिन चाहिँ डुब्न लागेको छ है। त्यो भएर हामी अलि साँझ साँझ परेपछि आएको। अनि आज यहाँनिरको माहौल पनि हेरौँ न, साँझ भइसकेपछि मान्छे कत्तिको घुम्न आउँछन् त यो लुम्बिनीमा है। लुम्बिनी चाहिँ आज भिडै होला, जहाँसम्म अब बाइकभित्र लान पाइन्छ पाइँदैन, अब गएपछि बल्ल थाहा हुने हो। हामी चाहिँ पर्सा चोकमा आइसकेका छौँ। यो चाहिँ पर्सा चोक हो है। पुग्यो। ओ my God, finally हामी चाहिँ लुम्बिनी चाहिँ पुगिसक्यौँ है। यहीँबाट भित्रतर्फ लाग्छौँ साथीहरू। ओ my God, कति राम्रो राम्रो कपडाहरू छ है। चट्ट यहाँ त पानी परेछ, पुरै हिलो हिलो छ साथीहरू। ओ my God, ल हेर्नु त आज मान्छेहरू कति आछन् भिड्न, यहाँ घुम्नलाई कति मान्छे आछन् है। ओ my God, यस्तो राम्रो राम्रो भएर आछन् नि, के भनौँ, फेरि बुढीले मार्दिन है। पछाडि बसेँ सिटमा चट्ट। हामी चाहिँ सिधाको बाटो जान्छौँ। अब एकदम भिड छ, यो देख्न सक्नुहुन्छ भिड कतिको छ भनेर। यो भिड देखेर पनि अन्दाजा लगाउन सक्नुहुन्छ साथीहरू। अब यस्तो भिड छ, कुन साइड जाने हो। अब मेन कुरा भनेको म मेरो साथीलाई फोन गर्नुपर्छ है। अब तिनीहरू चाहिँ आगो बलिरहेको छ नि, के भन्छन् त्यो दिपज्योति। मेरो साथीहरू चाहिँ दिपज्योतितर्फ थिए, तर अब हामी पनि त्यहीतर्फ जानु पर्यो, दिपज्योतितर्फ है। यो अगाडिको बाटो पनि अहिले बनिसकेको छ, सो हामी चाहिँ यो बाटो भएर जान्छौँ। ओ my God, ध्यात्तेरी बाइक त यस्तो मजाले लिर्केको छ नि कि म के भनौँ, लोटिन चाहिँ लोटिन्न होला पक्कै पनि है। यो बाटो चाहिँ पिच गरिदिन पर्यो लुम्बिनी जस्तो ठाउँमा, यो भएन है, भएन। यहाँ हाम्रो चाहिँ के भन्छ यो यहाँनिरको अब पर्यटन मन्त्रीजीले चाहिँ सुन्नु पर्यो, यो बाटो चाहिँ पिच हुनु पर्यो, एकदमै आवश्यक छ यो बाटो पिच हुनुमा है। लुम्बिनी जस्तो ठाउँ, आज बुद्ध जयन्ती, हेर्नु त यो बाटो मलाई चाहिँ सबभन्दा दामी भनेको यो वाला टेम्पल, तर अहिले खुलेछ कि नै, यस्तो दामी बवाल छ यो वाला टेम्पल है।
तर खुल्ला छ छैन एकचोटि यो टेम्पल हामी बुझेर आऊँ है, अनि बल्ल मायादेवी जान्छौँ, हुन्छ बुढी? ल ठिक छ। हामी चाहिँ अहिले चाहिँ यो यताबाट चाहिँ हामी चाहिँ यो भवनमा जान्छौँ। यो साइड देखाइदेऊ, चट्ट हो यो वाला। यसमा जाने यस्तो अझैसम्म मैले गएको छैन, यो भर्खर नयाँ बनेको, तर खै लन्च भए भएन थाहा छैन। यस्तो बबाल दामी छ नि होइन? बह ल मान्छेहरू गइराखेको छन् भनेपछि फाइनल्ली यो वर्ष चाहिँ हेर्न पाइने भयो। ल अब हामी चाहिँ त्यो वाला हो क्या, पृथ्वीवाला, कुन यहाँबाट जान्छ? जान्छ होला, जान्छ होला। एकचोटि जान्न पाए ठिकै छ, नपाए पनि ठिकै छ, एकदम बबाल है। हामी चाहिँ बाइक पार्किङ यहीँ नै गर्छौँ चट्ट लाएर। ल झर बुढी, कहिले झोला? तिमीले त मलाई ब्याग बोकाउँछौ, आफ्नो पाल्पा श्रीनगर डाँडातिर जाँदाखेरि ब्याग बोकायौ, मैले आज तिमीलाई झोला बोकाउँदा अप्ठ्यारो भयो है। ठिक छ, हुन त हेर्नु त घर जाँदा कस्तो थिएन, अनि आफ्नो माइत आएर मेरो बुढी सच धच के, अनि त्यस पछाडि आएन है। ल जाऊँ, अब चाहिँ हामी फाइनल्ली जानेवाला छौँ यसभित्र। यो वालामा अझैसम्म भिजिट गरेको छैन, अब मेरो भिजिटिङ चाहिँ पहिलोचोटि हो यो टेम्पलभित्र है त। ए भर्खर बन्दै रहेछ, अझै कन्स्ट्रक्सनको काम भएको रहेछ, हुँदै गरेको रहेछ है। ल हेर्नु त, तर मान्छेहरू चाहिँ टन्नै छन् है आज यो टेम्पल। यो चाहिँ कुन टेम्पल हो मलाई पनि थाहा छैन, अब गएर नाम पढ्नुपर्छ, हुन त चाइनिज अक्षरमा लेखेको हुन्छ। ल हेर्नुहोस् त दामी बनेको छ। मलाई चाहिँ त्यो वाला बिल्डिङमा जान मन लागेको है एकदमै। ऊ त्यो वाला ठुलो वाला बिल्डिङ यस्तो दामी देखिन्छ क्या त्यो अर्को टेम्पलबाट, त्यो निलो निलो टेम्पलबाट है। ल आऊ बुढी आऊ, कहाँ गइन् मेरो बुढी? छुट्ली भ्यार हराउला फेरि आजको दिन, फेरि खोजेको खोजै गराउला नि। हेर त कति राम्रो डुबहरू रोपे है। भित्र जान पाइन्छ? होइन होइन जाऊँ, पाइन्छ पाइन्छ। हाई फाइनल्ली गाइज है हामी आयौँ। यो ठाउँ चाहिँ एकदम शान्ति छ, एकदम आनन्द छ।
आई
अब भित्र हामी फाइनल्ली जानेवाला छौँ। अब भित्र जान हो। सो देखेपछि गयो building, oh my god amazing का अमेजिङ लुक्स, OMG बवाल।
त्यो फोनै के ल मजा बनाएर हेर न। पुराना हो र पुराना हो
त्यो वालामा जाउँला है अर्कोचोटि आइयो भने। त्यो कन्स्ट्रक्सन हुँदैछ, अझै क्लियर भएको छैन।
न दामी दामी मन्दिर बना देलन।
अब भित्र चाहिँ फोटो खिच्न मनाही छ कि के छ। ल यो वालामा जाऊँ न, पहिलोचोटि हो। आऊ हामी चाहिँ पहिलोचोटि यो वाला मन्दिरमा जाँदैछौँ साथीहरू है। चट्ट चुप्प, कृपया शान्त रहनुहोला।
कृपया
ओ my God, wow amazing साथीहरू, this is Gautam Buddha. सबैजनाले दर्शन गर्नुहोला है त। म चाहिँ धेरै बोलिनँ, please keep quiet. Oh my god amazing guys, हेर्नु त आम्मो यस्तो बबाल डेकोरेसन छ नि माथितिर। अझ यसको लाइटिङ साइटिङ भयो भने झन् बबाल देखिन्छ। हेर्नु त, OMG दद्दा रे दद्दा, यस्तो बबाल लुक्स देखेको छ नि कि म के भनौँ हजुरलाई है। ओ my God wow, हेर्नु त है आम्बोनी हो। फाइनल्ली मेरो बुढी चाहिँ गइसकेकी छिन् है। चट्ट लाएर साथीहरू, ओ my God यो त बबाल छ। कुन देशले बनायो यस्तो दामी मन्दिर है। ए आम्बोनी सबै यहाँ देखे जतिको सबै गौतम बुद्ध हो। त्यो सानो सानोमा म जस्तो हजुरलाई जुम गरेर देखाउँछु है। हेर्नु त सबै गौतम बुद्धको भगवान् हो है। सानो सानोमा पनि जेस बनाइएको छ है यहाँनिर। चट्ट लाएर देख्न सक्नुहुन्छ है साथीहरू। बुढी कस्तो लाग्यो मन्दिर? ठिक छ? मन पर्यो? मन पर्यो पछि पर्यो पर्यो। ल होइन होइन होइन, हामीसँग टाइम छैन अहिले, अँधेरो हुन्छ होइन, अरू मन्दिर पनि भिजिट गर्नु छ। ल साथीहरू अब अँधेरो परिसकेको छ है, अँधेरो भइसकेको छ, जसले गर्दा हजुरहरूलाई सकभर मैले एकदम देखाउने कोसिस गर्छु सबै मन्दिर है। हामी चाहिँ एक एकछिन मात्र झुर्लुक्क झुर्लुक्क हेर्छौँ अनि ट्याक्क दर्शन गर्छौँ, ढोक्छौँ है, अनि हामी यहाँबाट चाहिँ निस्किन्छौँ है सबै ठाउँ, किनकि अँधेरो हुन लाग्यो नि त। हामी चाहिँ अहिले चाहिँ कति बज्यो हामी आएको टाइम भनेको, how much time, 6:41 भइसक्यो, यानि कि अँधेरो भइसकेको छ, जसले गर्दा चाहिँ हामी चाहिँ छिटो छिटो मायादेवी मन्दिरतर्फ जानुपर्छ। नै भने पुरै अँधेरो भयो भने त केही पनि देखिँदैन, अलिक गाह्रो पर्छ नि त। त्यो भएर है हामी चाहिँ अरू मन्दिर चाहिँ कुनै पनि भिजिट गर्दैनौँ है। त्यो मन पऱ्यो कि
मनन कपडा और मन पड़ गेल।
कौनवाला?
फराक फराक मजा देखा।
ए बा, अब के भन्ने यार, मा कसम है, हामीलाई चाहिँ के को सौक हुन्छ, के हेरिन्छ, के छोरी मान्छे फेरि कसले चाहिँ कस्तो कपडा लाहा, कसले चाहिँ कस्तो लाएर आहा। अब यी अरूले यो कपडा लाएको छन्, म पनि अब यस्तै कपडा लाएर अर्कोचोटि यही कपडा किनिदिनु होला। कपडा हेर्छिन् यार मान्छेले लाएको। हुन त ठिक छ, हेर्न पर्छ सबै केटीहरूको सायद त्यही नै हुन्छ होला, नजर त्यहीँ जान्छ होला, यो केटीले कस्तो कपडा लाहा।
त्यो सुनालो फुल्के पागल।
ल ठिकै छ, कैसन हो र पागल, आऊ ल चली, ल जाम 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 बुढी जाम। हामी यताबाट घुमेर जान्छौँ है साथीहरू, जहाँनिर हजुरहरूले चाहिँ देख्न पाउनुहुन्छ के भन्दाखेरि एकदम ठुलो के, जहाँनिर डुङ्गा चल्छ नि पोखरी जस्तो हो त्यो, त्यसको साइड साइडबाट अब हिँड्न पाइन्छ पाइँदैन। अब जाउँ, अब कुन बाटो कुन वे हामी जानेवाला छौँ, हजुर चाहिँ लगातार यो भिडियोमा देख्न पाउनुहुन्छ है त। अब हामी चाहिँ साइड इन्डिकेटर बाल्यौँ, ल हिँड्यौँ, गाडीको घुइँचो एकदम बढी छ है, हामी पनि चल्दैौँ न चल्दैौँ न, तिनजना बस्न पाइँदैन, ट्राफिक नियमको पालना गरौँ भनेर। के हो के हो यो चक्का डग हो कि के हो? ओ my God, साथीहरू देख्न सक्नुहुन्छ, देखाइदेऊ बुढी चट्ट लाएर जम्मै। ओ my God, यो सिन कसले देख्नु भएको छ भएको छैन है, एकदम दामी। चट्ट हामी चाहिँ यो बाटो हुँदै जाने हो, राम्रो क्लियर देखाइदेऊ बुढी सबै यहाँनिरको नजारा, यहाँनिरको सिन, आजको माहौल हेर त, त्यहाँनिर डुङ्गा चलेको कति राम्रो देखिएको छ। आम्बो नि ल राइट, आज बुद्ध जयन्ती, कति भिड हो कति भिड हो। यताबाट नि मान्छेहरू आइरहेको छन्, यानि कि बाइक जान चाहिँ पाइरहेको छ जस्तो छ माहौल हेर्दाखेरि, जान पाइन्छ पाइँदैन I don't know, तर बाइकहरू आइरहेको छ। सो हामी पनि यो बाटो चाहिँ हामी जाँदैछौँ, यदि जान पाइँदैन भने हामीलाई चाहिँ माफ गरिदिनु होला प्लिज है।
आज यस्तो छ।
I humble request you guys. देख्न सक्नुहुन्छ यो सिन। ओहो हाई गरिदिउँ बुढी, सबैलाई हाई गरिदिउँ। वाह, लाएर हामी पनि है बुढाबुढी हिँडिरहेको छौँ साथीहरू, एकदम मजा आएको छ आज लुम्बिनी भिजिट है। यो बाटो त सिधै सायद जान नपाइएला, कहाँ भन्छन् मायादेवी। अगाडि देखाइदेऊ न कस्तो सिन छ, यो सिनमा फोटोसोटो खिच्ने हो बुढी, एक दुईवटा फोटो हानिदिउँ। तिमी त कति राम्री आउँछौ यो ठाउँमा है, मेरो मोबाइलले हानिदिन्छु नि त तिम्रो फोटो है। ल मैले साइडमा चाहिँ बाइक रोक्छु, just wait a few minute, हामी चाहिँ अगाडि माथि डाँडोमा गएर रोकौँ है, ठिक छ। हेर्नु त डुङ्गा देखाइदेऊ चट्ट लाएर साथीहरू, डुङ्गा देख्न सक्नुहुन्छ माथि मान्छेहरू पानीमा चट्ट आइराखेको है मस्त रूपले। ओ my God, wow. ए यो चाहिँ यहाँबाट अगाडि नबढ्दो रहेछ कि क्या हो। ल चाहिँ यो साइडमा आइसकेका छौँ साथीहरू, एकदम मजा देख्न सक्नुहुन्छ यहाँनिरको ठाउँ क्या दामी छ है। हेर्नु त पानी, आम्बो नि यो पानी, ओहो नि हेर्नु त कस्तो मजाले डुङ्गा चल्छ, ऊ त्यताबाट नै आउँछ सर, यताबाट डुङ्गा सर्र घुमिरहेको छ है। जस्ट म हजुरलाई जुम गरेर नि देखाउँछु, हेर्नु त कति मजा। ओहो फोटो खिचिदिउँ बुढी, साँच्चै दामी दामी खिचिदिन्छु ल, तिमीले भन न मात्र, तिम्रो बुढाले आज तिम्रो हरेप हरेप फोटो खिचिदिन्छ। भयो, तिमी रेडी भन, म खिचिदिइहाल्छु। क्यामेरा एक्सन खिचलिक। ल अलि यता साइडमा आऊ न, यहाँबाट हान्छु क्या सिनेमेटिक। ल आऊ, उतातिर ध्यान नदेऊ न, स्कुटी पल्टिन्छ, त्यस्तै हो, केही हुन्न। भयो, अँधेरोमा यस्तो बबाल आयो नि बुढी कि के भनौँ म, बबालै आयो। ल यता हेर अलिकति, ल तिम्रो र मेरो फोटो उतै गएर खिचाउन जाऊँ, टाइम छैन, we have no time, so please let's go.
ऐसे जा।
यताबाट राम्रो आएन के, दिन डुबिसक्यो नि त।
नहीं, तू ले जाऊ।
ल हिँड हिँड। भयो बुढी, मेरो बुढीको फेरि एकदम चाहना नै बबाल हुन्छ क्या है। ल भयो। ल साथीहरू, अहिले चाहिँ हामीहरू मायादेवी मन्दिरतर्फ अब जाँदैछौँ है। दिपज्योति जहाँनिर बल्छ हो त्यतातिर जान्छौँ है, किनकि हाम्रो साथीहरू पनि त्यतै छन्। मैले साथीलाई फोन गरेँ तर फोन उठेन, किनकि एकदमै भिड छ कि, जसले गर्दा मान्छेहरूको जनसङ्ख्या पनि एकदमै धेरै छ, जसले गर्दा मेरो साथीले मेरो फोन पनि सुनेनन्।
त्यो भएर हामी चाहिँ छिटो छिटो साथीहरूसँग भेट्नु पर्यो दिउँसैमा है। अहिले अँधेरो भयो भने एकदम गाह्रो हुन्छ, साथी कहाँ छौ, यता आऊ उता जाऊ भन्नलाई पनि है, मान्छे टाढैबाट पनि चिनिँदैन। त्यो भएर टाइममा साथीसँग भेट भयो भने बिन्दास घुम्न पाइन्छ नि त है। जस चारजना भयो भने त सजिलो हुन्छ नि त। त्यो भएर हेर्नु त मान्छेको घुइँचो कति छ यो बाटोमा पनि। ओहो, अब बाइक हामीले यतै अब साइड हेरेर रोकेर अनि बल्ल मायादेवीतर्फ अब जानुपर्छ है। अब बाइकको लागि हामी चाहिँ अब जस बाइक राख्ने ठाउँ हेर्न पर्यो अरूभन्दा पनि, नै भने बाइक राख्ने ठाउँ पाइएन भने पनि गाह्रो हुन्छ है। अब हेलमेट सबैको यहीँ छ, अब चोरे चोर्छन् के गर्ने, अब राख्नु त पर्यो हेलमेट। ल यिनी दाइले अब जे होस् बाइक निकाल्दै हुनुहुन्छ, सो म चाहिँ बाइक चाहिँ यहीँ राखिदिन्छु है। झर बुढी के गर्नुहुन्छ, यस्तो भिड छ नि यहाँनिर बाइक राख्ने ठाउँ छैन के। त्यो भएर दाइले कति बेला यहाँ बाइक निकाल्नुहुन्छ र मैले बाइक राखेर जस्ट चट्ट लाएर हिँड्नु पर्ला भनेर म हेरिरहेको। हेर्नु यहाँ आऊ बुढी आऊ, यतातिर हाम्रो बाइक चाहिँ जान पाउँदैन है। त्यो भएर हामी चाहिँ बाइक यतै पार्किङ गरेको, पुरै पार्किङै पार्किङ हो क्या यो एरियामा पनि पुरै है। ल आऊ बुढी आऊ, यहाँ त छुट्यो भने त तिमीलाई खोज्नै गाह्रो हुन्छ है।
मोबाइल पनि त
कसको? मेरो? तिम्रो मोबाइल त आफूसँग राख न यार, तिम्रो मोबाइल हरायो भने त यार तनाव हुन्छ तिमी छुट्यौ भने।
झोलामा छ झोलामा।
ल साथीहरू, फाइनल्ली यहाँको नाइट भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको छ अहिले चाहिँ है। माहौल दिल गार्डन गार्डन छ है, होइन बुढी? माहौल चाहिँ दिल गार्डन गार्डन छ। ल है चट्ट लाएर मेरो साथीलाई पनि फोन गरेको, फोनै उठाएनन् क्या। हामी चाहिँ फाइनल्ली अब दीप ज्योति जहाँनिर बलिरहेको छ त्यो ठाउँमा अब जाँदैछौँ। त्यो अलिकति अगाडि हिँड्दा बित्तिकै हाम्रो अगाडि चाहिँ दीप ज्योति बलेको ठाउँ छ। अनि हामी चाहिँ फाइनल्ली है पाल्पा दरबारमा हामीसँग 3 रुपियाँ सिक्का पैसा थियो, अनि त्यो 3 रुपियाँ पनि लिएर आएको छौँ। अनि घर 2 रुपियाँ बचिरहेको थियो, अनि 2 रुपियाँ पनि लिएर आएको छौँ, यानि कि 5 रुपियाँ। आज हामी चाहिँ फाइनल्ली गाइज है 5 रुपियाँ अब त्यो दीप ज्योति जहाँनिर छ नि आगो बलिरहेको त्यहाँनिर त्यो पिलाइयो भने के भन्छन्, आफूले मागेको इच्छा आकाङ्क्षा सबै पुरा हुन्छ अरे भन्ने मान्यता छ। अब हेरौँ मेरो र मेरो बुढीको फाइनल्ली चाहिँ अब त्यो सिक्का पैसा अब पिल्छ पिल्दैन होइन बुढी? कोसिस चाहिँ तर लगातार रूपमा जारी हुन्छ आज है। ए मा कसम यस्तो भिड, बबाल भिड छ है।
देखो नयाँ वर्ष जस्तो के छ।
हेर्नु त नयाँ वर्षमा पनि यस्तै भिड थियो हेर्नु त। अझै उतातर्फ त अझै हामी जाने बाँकी नै छ है जान। बाबा हो फाइनल्ली 1 रुपियाँ छ पता हाम्रो चाहिँ यहाँनिर हो क्या खासमा। हामीले हेर्नु हो यो आगो बलिराखेको ठाउँमा है कतिजना आउनु भएको छ भएको छैन मलाई थाहा छैन। लौ बुढी यो सिक्का पैसा छोप दुईवटा है। हामी चाहिँ जस पाल्पा दरबारबाटै आउँदाखेरि लिएर आएको थियौँ क्या। हेर्न एकदमै भिड छ, वा अमेजिङ। ल यो पनि ल्याऊ, एक राउन्ड उताबाट जाऊँ न, उताबाट राम्रो आउँछ बुढी। फोटो नि तिम्रो म राम्रो खिचिदिन्छु नि त है। लौ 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 अझै 1 रुपियाँ। हेर्नु त गाइज फाइनल्ली हाम्रो बुढीको हातमा सिक्का पैसा। अब यो पैसाले चट्ट लाएर हामी चाहिँ फाल्नेवाला छौँ। ल हिँड
भाइलाई हेर भाइलाई।
चट्ट अब हामी जाँदैछौँ। मेरो बुढीले अब फाल्छिन्, दुईवटा मैले फाल्छु अनि टक्क लाएर दुईवटा चाहिँ मेरो बुढीले। ल बुढी ल रेडी छौ? रोक है रोक एकछिन। ल साथीहरू है फाइनल्ली आज चाहिँ, ल साथीहरू आज चाहिँ फाइनल्ली मेरो बुढीले अब दीपज्योति बलेको ठाउँनिर चट्ट लाएर ऊ पिल्यो पिलेन, दुईवटा मात्र अब लास्ट एउटा चान्स है। रोक है रोक। ल मेरो बुढीले अब फाल्दैछिन् है, ल फाल्दैछन्। ल फाल त बुढी, सकेनौ खै मैले पिलाइदिउँ? साँच्चै पिलाइदिउँ? तिमीले सकेनौ? ल मैले पिलाइदिन्छु एकैचोटिमा। लौ फाइनल्ली पिल्यौ। मैले चाहिँ साथीहरू फाइनल्ली पिलाइदिएँ है। म सानोमा गुच्चा बहुत खेल्थेँ क्या, मलाई फेरि गुच्चा खेल्ने बानी फेरि एकदम दामी थियो नि त, त्यो भएर निशाना फेरि पक्कै ठाउँमा लाग्छ क्या, कसम भने हो। ल बुढी छोप त एकछिन चट्ट यो देखाउ, म एकछिन यो बनाइदिउँ न हाम्रो। ल hello everyone guys, welcome to back my new vlog video MT भ्लगमा हजुरहरूलाई एकदम स्वागत छ है। आज हामी चाहिँ फाइनल्ली बौद्ध जयन्तीको दिन चाहिँ हामी चाहिँ आज आएको छौँ कहाँनिर भन्दाखेरि लुम्बिनी आएको छौँ है। टक्क दिपज्योतिनिर मैले एउटा 2 रुपियाँ सिक्का पिलाइदिएँ है बिचमा। अब मागेको कुरा पुरा हुन्छ भन्छन्, खै अहिले मागौँला एकछिन, त्यसलाई चाहिँ यत्तिकै राखिराखौँ है चट्ट लाएर। ल आज चाहिँ हामी म र मेरो बुढी आएको छौँ। मेरो बुढी कता हराइने यार, ए भगवान् मेरो बुढी हेरागिल न। ल ल म अब यहाँ बुढी खोज्न पऱ्यो।
अब ए यहाँ रहेछ नि मेरो बुढी, उहाँ देखो असली भ्लगर त यहाँबाट नि ऊ ओहो चलो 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 ल यहाँ देखेसकेको गाइज यतना ज्यादा मनाइ आइलबाट नि कि कहाँ कहाँ हुमै नै। हाम्रो चाहिँ आज बुढिया बुढो आइल्टी एकदम साँझ पर्खिला तब हाम्रो आइल्टी जस लुम्बिनी घुमे। लुम्बिनी एकदम भिड भएका, एकदम दामी। हेरौँ न यहाँको नजारा हेरो, यतना ज्यादा भिड भयो कि मै कहाँ कहाँ हुनै, बाफ रे बाफ। अब फाइनल्ली हाम्रो चाहिँ मायादेवी मन्दिर पुगेवाला भएको थियो के। साँच्चीकै भन्नुपर्दा हामी चाहिँ अब मायादेवी मन्दिर अब केही क्षण केही दूरीमा छ, जे होस् यहाँदेखि 500 या 800 मिटर जति छ, 800 मिटर है। अब हामी चाहिँ फाइनल्ली पुग्नेवाला छौँ साथीहरू। चट्ट लाएर यो साइडमा मेरो बुढी छिन् है, जस हामी रमाइलो गर्दैछौँ। मान्छेहरूको घुइँचो, तर मेन यति धेरै मान्छेको भिडमा म आफ्नो साथीलाई खोज्दैछु के। मेरो साथी र मेरो साथीको बुढी कहाँ हराए हराए फोनै उठाएनन् महाकसम। यस्तो जाने बेलामा होइन, यति बेलै त जाँदैनन्।
के जा लगलन
ओहो हेर्नु त साथीहरू, यति बेला चाहिँ यहाँ दीप ज्योति प्रज्वलन हुँदैछ है।
देखो मैं काटूँ नि
अब के के हुँदैछ यहाँ हेरौँ है, म हजुरलाई देखाउँछु। चट्ट लाएर देख्न सक्नुहुन्छ यहाँनिर टक्क लाएर। यो चाहिँ के लेखेको छ, के हो यो?
एकदम बार्दैन
2570
2570
खै देख्न सक्नुहुन्छ अहिले चाहिँ 2570 यानि कि एकादश सय हजार 2570 वर्ष भयो बुद्ध जयन्ती मनाउन लागेको भनेर यहाँनिरबाट थाहा हुन्छ है। यस्तो दामी सिन छ साथीहरू, देख्न सक्नुहुन्छ। आम्बनी है, हेर्नुहोस् त साथीहरू, बौद्ध जयन्तीको दिन 2570 यानि कि 2570 वर्ष भयो है। यो चाहिँ जस यो बुद्ध जयन्ती मनाउन लागेको दीप प्रज्वलन काम हुँदैछ है यो साइडमा। अन्त कस्तो रमाइलो छ बाफ रे है बुढी, खुसी छौ? हेर्नु त, अनि हेर न आम्बनी, ओ my God, wow. ल हिँड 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 जाऊँ, रमाइलो लाग्यो। यही हेर्नलाई आउने भनेको। अरू अरू कहाँ कहाँ हुन्छ रमाइलो भन न, तिमीलाई त थाहा होला नि त सबै कुराहरू है। हेर त यहाँनिर नेपाल प्रहरी कति धेरै हुनुहुन्छ, ऊ यहाँनिरको भिड बवाल छ है। बाफ्रे, यहाँनिरबाट सिन चाहिँ दामी देखिन्छ जहिले पनि नयाँ वर्षमा यहाँदेखि यस्तो बवाल सिन देखिन्छ क्या यहाँबाट है।
ये कितना भीड़ रहे ना पर चलो पुल पर से चढ़ के देखाओ।
म देखाउँछु एकचोटि, रोक न, यहीँबाट देखाइदिउँ न। म हजुरलाई अहिले चाहिँ देखाइरहेको छु लुम्बिनीको सिन। यो सिन कतिजनाले हेर्नु भएको छ, कतिजनाले ख्याल गर्नु भएको छ। यो सिन भनेको सबभन्दा बवाल आउने सिन, सबभन्दा बढी घुइँचो लाग्ने सिन भनेको यही सिन हो है। जस एकदम बवाल सिन देखिरहेको छ यो सिन है। हामी पनि फाइनल्ली अहिले चाहिँ फिलहाल 7 बजिसकेको छ, हामी चाहिँ 7 बजे फाइनल्ली लुम्बिनीमा आयौँ है। साथीहरू देख्न सक्नुहुन्छ लुम्बिनी, ओहो यति भिड छ नि बाफ्रे, यति धेरै मान्छेको बिचमा मेरो बुढी पनि छिन् है। होइन बुढी, चस्मा लगाइदेऊ न। चस्मा लगा के बिन्दास लागताडु थोडा थोडा गीतै गाउन आएन, नाइजान्लो गीत गाएको, सरी। ल चलो उपर, हामी चाहिँ अब फाइनल्ली जाँदैछौँ यति धेरै भिडमा। अब तिमी नहरायो अरूभन्दा पनि है, तिमी हराउनु भएन बुढी, तिमी हरायो भने म खोज्दा खोज्दा यहाँ पागल हुन्छु। हेर त यहाँ भिड, ओहो नि यस्तो भिड छ नि, यस्तो भिड छ, म के भनौँ, बबाल भिड छ, बबाल भिड छ है।